सन्देल अख्तियारको प्रमुख भएको भोलिपल्ट यो देशमा भ्रष्टाचारीहरूले कि भ्रष्टाचार गर्न छोड्छन् कि देश छोड्छन्। भ्रष्टाचार धेरै मान्छेले गरेको छैन, भ्रष्टाचार थोरै मान्छेले गरेको छ र त्यसको भाग बाँडेर खानेहरू मात्रै धेरै छन् कि। त्यसकारणले जो जसले भ्रष्टाचार गर्छ तिनलाई जरोमा समात्ने हो भने यो बाँकी त लहरो फर्सीको जरोको फेद काटिदिने पुरै बारीको फर्सी सुकेर गइहाल्छ। त्यसैले भ्रष्टाचार गर्ने मान्छेहरू थोरै छन्। राजस्वमा कर्मचारी होलान्, व्यापारी उद्योगी होलान्, राजस्व छल्नेहरू, अनि ठाउँ ठाउँका कर्मचारी होलान्, अनि त्यस पछाडि उनीहरूले भ्रष्टाचार गरेर कमाएर ल्याएको पैसा खाने संयन्त्र चाहिँ डर लाग्दो छ। तर त जरैमा हानिदिएपछि त त्यो त उताको संयन्त्र त त्यसै ढलिहाल्छ। त्यस कारणले प्रेम सन्देल भ्रष्टाचार अख्तियारको प्रमुख आयुक्त भयो भनेर घोषणा भएको भोलिपल्ट यही देशमा देशको निर्णायक ठाउँमा बसेका मान्छेहरूमध्ये 2-2.5-3% भ्रष्टाचार गर्छन्, त्योभन्दा बढीले त गर्दैन। अनि बाँडेर खाने, त्यसको सिर्तो खाने, त्यसको बिलो खाने भन्छ। शिकार मारेपछि जतिजनाले त्यो शिकार देखेको छ सबैलाई बाँड्नेलाई बिलो भन्छ। त्यो बिलो खानेहरू चाहिँ आफै हटेर जान्छन् र प्रेम सन्देल अख्तियारको प्रमुख आयुक्त भयो भनेको भोलिपल्ट ती मान्छेले कि देश छाड्छन् कि भ्रष्टाचार छाड्छन्। त्यो दुईटा गरेन भने त्यसको एक वर्ष त धेरै ठुलो कुरा भयो, त्यो एक वर्षभन्दा कममै म ती मान्छेहरूलाई जेलमा पुर्याइदिन्छु। एकजना उपसचिवको गाडीमा 22.5 लाख घुस भेटिन्छ भने त्यस्ता 2400 जना छन् भने तिनीहरूले कति घुस भ्रष्टाचार गरेको छ। अख्तियारका आँखा फुटे कि, अख्तियार अन्धो छ कि बहिरो छ कि, अख्तियारले हरेक अफिसमा गएर सिसी क्यामेरा राखेर आफैले छापा मारेर अनुसन्धान गर्नुपर्छ कि पर्दैन?